पेट्रोलियम पदार्थमा भएको पछिल्लो मूल्यवृद्धिको विरोधमा यतिबेला सत्तारूढ दल र विपक्षी पार्टीका युवा विद्यार्थीले आन्दोलन चर्काएका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाल आयल निगमले बुधबारबाट इन्धनको मूल्यवृद्धि गरेको छ। मूल्यवृद्धिपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ 58 पैसा, डिजलमा प्रति लिटर 13 रुपैयाँ 14 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 657 रुपैयाँ 80 पैसा घाटा रहेको भन्दै निगमले मूल्यवृद्धि फिर्ता लिन नसकिने जनाएको छ। आन्दोलनकारीले चर्को सरकारी कर घटाएर भए पनि मूल्य समायोजन गर्नुपर्ने माग गरिरहेका छन्। तर निगमले भने खुला सिमानाका र भारतबाट आउने सवारी साधनले आफ्नो मुलुक फर्कने क्रममा इन्धन भरेर जाने भएकाले मूल्य घटाउन नसकिने बताएको छ। विगतमा भएको मूल्यवृद्धि भन्दा यसपटकको मूल्यवृद्धि भने समय र परिस्थितिका कारण भिन्न रहेको छ। स्वदेशमा उत्पादित विद्युत खेर गइरहेको समयमा भएको यसपटकको मूल्यवृद्धि भने मुलुक र नागरिकको हितमा रहेको छ। अब मूल्यवृद्धिले मुलुकको अर्थतन्त्रको काँचुली नै फेरिने गरी पुर्याउने योगदानका विषयमा हामीले तयार पारेको यो रिपोर्ट।
समय फेरिएको छ। मूल्यवृद्धि भने मुलुकको व्यापार घाटा कम गर्न र मुलुकलाई आत्मनिर्भरताको बाटोमा लान कोसे ढुङ्गा साबित हुने अवस्था रहेको छ। मुलुकभित्र उत्पादित विद्युत भारत निर्यात र स्वदेशमा नै उपयोग हुन नसकेर खेर गइरहेको समयमा भएको मूल्यवृद्धिले भने मुलुकलाई फाइदा नै पुर्याउने देखिएको छ। पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्यवृद्धिले विद्युतीय साधन र उपयोगका लागि नागरिकमाथि दबाव समेत बढाएको छ। यति बेला सरदर दैनिक 2000 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। दैनिक उत्पादित विद्युत मध्ये स्वदेशभित्र दैनिक 1500 मेगावाट मात्रै उपयोग भइरहेको छ। भारतले आफ्नो मुलुक बाहेककाको लगानी रहेका आयोजनाको विद्युत खरिद नगर्ने सङ्केत दिँदै दैनिक 39 मेगावाट मात्रै विद्युत खरिद गर्दा सरदर दैनिक 450 मेगावाट विद्युत अहिले खेर गइरहेको छ। भारतबाट नेपालले वार्षिक 2 खर्ब बराबरको डिजेल, पेट्रोल र मट्टीतेल आयात गर्ने गरेको छ भने वार्षिक करिब 45 अर्ब रुपैयाँ बराबरको एलपी ग्यास आयात हुने गरेको छ। नेपालमा उत्पादित बिजुली खरिद गर्न भारतले आनाकानी गरेपछि ऊर्जा मन्त्री पम्फा भुसालले नागरिकलाई अपिल गरी विद्युतीय सामग्रीको उपयोग गरिदिन आग्रह गरेकी छन्। उनले विद्युतीय सवारी साधनका लागि देशभर चार्जिङ स्टेसन बनाउनका लागि युद्ध स्तरमा काम थाल्न विद्युत प्राधिकरणलाई निर्देशन दिएपछि प्राधिकरणले पनि यतिबेला स्टेसन निर्माणको कामलाई तीव्रता दिएको छ। भुसालले नागरिकलाई ग्यासभन्दा विद्युतीय चुलोको प्रयोग सस्तो हुने भन्दै चुलो प्रयोग गर्न आग्रह गरिरहेकी छन्। भुसालले इन्धन खपत घटाएर मुलुकलाई आत्मनिर्भर बनाउन सहयोग गर्नका लागि नागरिकलाई लगातार आग्रह गरिरहेकी छन्। मुलुकलाई माया गर्ने अनि आफ्नो देशको अर्थतन्त्र बलियो बनाउन चाहने नागरिकले विरोधको सट्टा जति चाँडो विद्युतीय सामग्रीको प्रयोग थाल्नेछन् त्यति नै छिटो मुलुकको अर्थतन्त्रमा नाटकीय परिवर्तन हुनेछ।
ऊर्जा मन्त्री पम्फा भुसालले इन्धन आयात घटाई स्वदेशमा उत्पादित बिजुली उपभोगका लागि विदेशी ग्यास छाडौं, स्वदेशी बिजुलीको प्रयोग गरौं भन्ने नारा नै अघि सारेकी छन्। तर सरकारले ग्यास भन्दा विद्युतीय चुल्होमा खाना पकाउँदा सस्तो पर्ने कुरा न त बुझाउन सकेको छ, न त नागरिकले नै मुलुकलाई आत्मनिर्भर बनाउन आफ्नो ठाउँबाट सहयोग गरेका छन्। नाकाबन्दीका बेला मुलुकलाई आत्मनिर्भर बनाउने चेत पलाएका नागरिकले समेत यतिबेला पुरानो पीडा बिर्सेर विरोध गर्नकै लागि मात्रै मूल्यवृद्धिको विरोध गरिरहेका छन्। स्वदेशी उत्पादन प्रयोग र मुलुकको अर्थतन्त्र बलियो बनाउने नारा अनि सपना बाँडेर राजनीति गरिरहेका राजनीतिक दलले पनि खेर गइरहेको स्वदेशी विद्युतको खपत बढाउन आफ्नै दलका नेता कार्यकर्तालाई समेत निर्देशन दिन अनि यो विषयमा नागरिकलाई अपिल गर्न सकेका छैनन्। भारत चिडिने भयले ग्रसित राजनीतिक दल र तिनका नेता समेतले स्वदेशमा उत्पादन भएर खेर गइरहेको बिजुली उपयोगमा ल्याउन सहयोग नपुर्याएको समयमा भएको यो पटकको मूल्यवृद्धिले भने कालान्तरमा नेपाल अनि नेपालीलाई फाइदा पुर्याउने निश्चित रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालमा विद्युत उपयोग र बिक्रीका लागि काम नगरिदिँदा खेर जान थालेको विद्युत उपयोगमा ल्याउन यतिबेला शेरबहादुर देउवा नेतृत्वको सरकारले कोसिस गरिरहेको बेला भएको मूल्यवृद्धि अर्थतन्त्र बलियो बनाउनका लागि एउटा नयाँ बाटो बनेर आएको छ। देशलाई माया गर्ने नागरिकले भारतमाथिको परनिर्भरता घटाउन मूल्यवृद्धिको विरोध गर्नुको सट्टा आफ्नो घरको भान्सादेखि आफू चढ्ने सवारी साधनसम्म परिवर्तन मात्रै गरिदिने हो भने मुलुकको अर्थतन्त्रले काँचुली फेर्ने निश्चित रहेको छ।